हरेक वर्ष मनसुन हुन्छ, पानी पर्छ र बाढी आउँछ। यो एक प्राकृतिक चक्र हो। तर जब हामी डुबानमा परेका घरहरू, विस्थापित परिवारको आँसु र क्षतविक्षत खेतबारीको दृश्य हेर्छौँ, त्यसले एउटा गम्भीर प्रश्न गरिरहेको हुन्छ। के यो विध्वंस केवल प्रकृतिको कारण मात्र हो वा यसको पछाडि कुनै जटिल भू-राजनीतिक सम्बन्धको अदृश्य हात रहेको छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालको कमजोर राजनीतिक अवस्थाको फाइदा उठाएर भारतले कसरी असमान सन्धि सम्झौता गरायो र आज नेपाली जनताले कसरी त्यसको मूल्य चुकाइरहेका छन्, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। अहिले नेपालको तराई मधेसका मैदानहरू आकाशे पानी र नदीको बाढीले जलमग्न छन्। सप्तकोशी आफ्नो पुरानो बाटो सोझ्याउन खोज्दैछ। नारायणीको गर्जनले त्रसित गाउँहरू रातभर जागराममा छन् र पश्चिममा कर्णाली र महाकालीका छालहरूले किनारका बस्तीहरूलाई निल्न आतुर देखिन्छन्। नेपाल र भारत बीच बग्ने 6000 भन्दा बढी नदीनालाहरू सम्बन्धको आधार मात्र होइनन्, विवाद र अविश्वासको स्रोत पनि बन्दै गएका छन्। पृष्ठभूमिमा असमान सन्धि सम्झौता। नेपाल भारत जल सम्बन्धको वर्तमान अवस्था बुझ्न हामीले यसको इतिहासको जगमा हेर्नुपर्ने हुन्छ, जुन सम्झौताको जग केवल पानीको बहावमा होइन, तत्कालीन राजनीतिको कमजोर अवस्थामा निर्माण भएको थियो। यस्ता सन्धि सम्झौताहरूमा भारतले नेपालको कमजोर र अस्थिर राजनीतिक अवस्थाको फाइदा उठाउँदै आफ्नो राष्ट्रिय स्वार्थ अनुकूल हुने गरी हस्ताक्षर गर्न लगाएको उदाहरण यी ऐतिहासिक घटनाक्रमले पुष्टि गर्दछ। तिनै सन्धिहरूमध्ये सन् 1954मा गरिएको कोशी सम्झौता यसको पहिलो उदाहरण हो। यो सम्झौता हुँदा नेपाल भर्खरै एक शताब्दी लामो राणा शासनबाट मुक्त भएको थियो। देशमा लोकतन्त्रको जग बस्दै थियो, तर राजनीतिक दलहरूबीच चरम सत्ता सङ्घर्ष थियो र सरकारहरू अत्यन्तै कमजोर र अल्पकालीन थिए। नयाँ दिल्लीको प्रभाव नेपालको आन्तरिक राजनीतिमा यति गहिरो थियो कि सरकार बन्ने र ढल्ने प्रक्रियामा समेत उसको भूमिका हुन्थ्यो। यही अस्थिरताको फाइदा उठाउँदै भारतले आफ्नो बिहार राज्यलाई बाढीबाट बचाउने दीर्घकालीन योजना अन्तर्गत कोशी नदीमा बाँध बनाउने प्रस्ताव अघि सार्यो। अनुभवहीन र कमजोर नेपाली नेतृत्वले भारतको प्रस्तावलाई अस्वीकार गर्न सक्ने अवस्था थिएन। फलत सम्झौताका शर्तहरूले कोशी ब्यारेज र त्यस वरपरको ठूलो भूभागको नियन्त्रण भारतलाई दियो, जसको मूल्य नेपालले आजसम्म डुबान र विस्थापनको रूपमा चुकाइरहेको छ। यस्तै सन् 1959मा गरिएको गण्डक सम्झौता नेपालका लागि अर्को दुर्घटना हो। कोशी सम्झौता गरेको 5 वर्षपछि फेरि नेपालले गण्डक सम्झौतामा हस्ताक्षर गर्यो। यो समयमा नेपालमा प्रथम जननिर्वाचित सरकार भर्खरै गठन भएको थियो, तर राजा महेन्द्र र राजनीतिक दलहरूबीच शक्ति सङ्घर्ष चर्किसकेको थियो। बीपी कोइराला नेतृत्वको सरकारमाथि आन्तरिक र बाह्य दुवैतिरबाट दबाव थियो। यही तरल राजनीतिक अवस्थाको बीचमा भारतले कोशीकै ढाँचामा गण्डक सम्झौताका लागि जोड दियो। बिहार र उत्तर प्रदेशमा सिँचाइ र बाढी नियन्त्रणको विशाल भारतीय योजनाको अगाडि भर्खरै बनेको नेपालको सरकारले आफ्नो राष्ट्रिय हितलाई बलियोसँग राख्न सकेन। परिणामस्वरूप गण्डक नदीको नियन्त्रण पनि भारतको हातमा गयो र यहाँ पनि नेपालले पाउने लाभको तुलनामा डुबान र कटानको समस्या कैयौँ गुणा बढी भयो। नेपालीको मुटुमै छिया छिया पार्ने सन् 1996 महाकाली सन्धि झनै हृदय विदारक छ। यो सन्धिमा आइपुग्दा नेपालको राजनीतिक अवस्था फेरिएको थियो। देशमा प्रजातन्त्रको पुनर्बहाली भइसकेको थियो। तर सन् 1990को दशकको नेपाली राजनीति चरम अस्थिरता र गठबन्धन सरकारहरूको कमजोर जगमा उभिएको हुँदा कुनै पनि सरकार लामो समय टिक्न सक्दैनथे र सांसद खरिद बिक्री सामान्य जस्तै थियो। यही राजनीतिक अस्थिरताको फाइदा उठाउँदै महाकाली नदीको पानीको उपयोग सम्बन्धी विवादित सन्धि अघि बढाइयो। कमजोर गठबन्धन सरकारलाई टिकाउन वा आफ्नो पक्षमा पार्न भारतीय पक्षले विभिन्न तहमा प्रभाव पार्ने काम गरेको थियो। यो सन्धि संसदबाट अनुमोदन हुँदा राष्ट्रघाती र राष्ट्रवादी भनेर देश नै विभाजित भएको थियो। वास्तवमा यी तीनवटै प्रमुख जलसन्धिहरू नेपालको आन्तरिक राजनीतिक कमजोरीको ऐना हुन्। यी सन्धिहरूले केवल पानीको बाँडफाँड मात्र गर्दैनन्, बरु शक्ति सन्तुलनको भू राजनीतिमा एउटा कमजोर राष्ट्रले कसरी आफ्नो प्राकृतिक स्रोतमाथिको अधिकार गुमाउन सक्छ भन्ने तितो यथार्थलाई पनि देखाएको छ। बाँध, तटबन्धन र डुबान।
यदि नेपाल भारत जल सम्बन्धलाई परिभाषित गर्ने असमान सन्धि सम्झौताहरू यस पानी युद्धका अदृश्य सैद्धान्तिक हतियार हुन् भने सीमा क्षेत्रमा बनाइएका बाँध, तटबन्ध र सडक जस्ता भौतिक संरचनाहरू यस भू राजनीतिको सबैभन्दा क्रूर र ठोस अभिव्यक्तिहरू हुन्। यी संरचनाहरू केवल इँटा र कङ्क्रिटका पर्खाल होइनन्, यिनीहरू रणनीतिक उपकरण हुन् जसले नदीको प्राकृतिक चरित्रलाई नियन्त्रण गरेर लाखौं नेपालीको जीवन र जीविकामाथि प्रत्यक्ष प्रभाव पारिरहेका छन्। यो समस्याको जड नेपालको भूगोल र नदीहरूको प्रकृतिमा लुकेको छ। नेपालको पहाडी भूभागबाट तीव्र गतिमा बग्दै आएका नदीहरू जब तराईको समथर मैदानमा प्रवेश गर्छन्, तिनीहरूको गति स्वतः कम हुन्छ र ती फैलिएर बग्न थाल्छन्। यो नदीको प्राकृतिक र स्वाभाविक प्रक्रिया हो। तर भारतले अन्तर्राष्ट्रिय सीमाको ठिक नजिक र कतिपय अवस्थामा 10 गजा क्षेत्र नै मिचेर अग्ला तटबन्ध र बाँधहरू निर्माण गरेको छ। यी मानवनिर्मित पर्खालहरूले प्राकृतिक रूपमा फैलिनुपर्ने नदीको पानीलाई रोक्ने हुँदा निकास नपाएपछि त्यो विशाल जलराशि पछाडि फर्कन बाध्य हुन्छ र हजारौं हेक्टर नेपाली भूभागलाई एक विशाल तालमा परिणत गरिदिन्छ। यो मानवनिर्मित डुबान हरेक वर्षको मनसुनी नियति बनेको छ। यसको असर नेपालका 2 दर्जनभन्दा बढी सीमावर्ती जिल्लाहरूले भोगिरहेका छन्, तर केही प्रमुख उदाहरणहरूले यो समस्याको गम्भीरतालाई अझ स्पष्ट पार्छन्। पश्चिम नेपालको बाँके जिल्लामा राप्ती नदीमाथि भारतले बनाएको लक्ष्मणपुर बाँध यसको ज्वलन्त उदाहरण हो। यसका कारण हरेक वर्ष बाँकेका होलिया, बेतहनी, फत्तेपुर जस्ता गाउँहरू हप्तौंसम्म डुबानमा पर्छन्। उर्वर खेतीयोग्य जमिन बालुवा र पाङ्गोले पुरिन्छ र हजारौं मानिस विस्थापित हुन बाध्य हुन्छन्। त्यसैगरी कपिलवस्तुमा महलीसागर बाँध र रूपन्देहीमा रसियावाल खुर्दलोटन बाँध जस्ता संरचनाहरू नेपालसँग कुनै समन्वय नगरी एकपक्षीय रूपमा निर्माण गरिएका हुन्, जसले स्थानीय नदीहरूको प्राकृतिक बहावलाई पूर्ण रूपमा अवरुद्ध पारेका छन्। यो समस्या मध्य तराईमा अझ विकराल छ। रौतहट जिल्लामा बागमती र लालबकैया नदीमा भारतले बनाएका अग्ला तटबन्धहरूका कारण जिल्ला सदरमुकाम गौर नै हरेक वर्ष डुबानको उच्च जोखिममा पर्छ। कोशी ब्यारेजको अवस्था पनि फरक छैन। यद्यपि यो सम्झौता अनुसार बनेको भए पनि यसका 56वटै ढोकाहरूको सञ्चालन पूर्ण रूपमा भारतको नियन्त्रणमा छ। वर्षायाममा जब कोशीमा पानीको बहाव उच्च हुन्छ, भारतले आफ्नो बिहार राज्यलाई बचाउन ढोकाहरू समयमै खोल्दैन, जसको सीधा असर ब्यारेजको माथिल्लो तटीय क्षेत्र अर्थात् नेपालको सप्तरी र सुनसरीमा पर्छ र ठूलो भूभाग डुबानमा पर्छ। भारतको दृष्टिकोणबाट हेर्दा यी संरचनाहरू उसको बाक्लो जनसङ्ख्या भएको बिहार र उत्तर प्रदेशलाई बाढीबाट बचाउन आवश्यक देखिन्छ। तर यो तर्कले अन्तर्राष्ट्रिय जल कानूनको आधारभूत सिद्धान्तलाई नजरअन्दाज गर्छ, जसअनुसार कुनै पनि देशले आफ्नो भूभागमा यस्तो संरचना बनाउन पाउँदैन जसले छिमेकी राष्ट्रलाई गम्भीर हानि पुर्याओस्। यी बाँध र तटबन्धहरू पानीको स्रोतमाथि नियन्त्रण कायम गर्ने र आफ्नो राष्ट्रिय स्वार्थलाई माथि पार्ने भू राजनीतिक रणनीतिका हिस्सा हुन्। जबसम्म यी भौतिक संरचनाहरू जो स्थायी पीडाका स्रोत बनेका छन् तिनको वैज्ञानिक र न्यायोचित व्यवस्थापन हुँदैन, तबसम्म नेपाल भारत बीचको जल सम्बन्धमा साँचो विश्वासको वातावरण बन्न असम्भव प्राय छ। जलवायु परिवर्तन अर्को चुनौती। विगत केही वर्षदेखि नेपाल भारत जल विवादको पुरानो र जटिल समीकरणमा एउटा नयाँ र शक्तिशाली र अप्रत्याशित खेलाडीको प्रवेश भएको छ, त्यो हो जलवायु परिवर्तन। यसले केवल विद्यमान समस्यालाई बढाएको मात्र होइन, बरु सम्पूर्ण विवादको प्रकृतिलाई नै बदलिदिएको छ। जलवायु परिवर्तनको सबैभन्दा प्रत्यक्ष असर मनसुनको चरित्रमा देखिएको छ। अब लामो समयसम्म पर्ने झरीको ठाउँमा छोटो अवधिमा एकै स्थानमा घनघोर वर्षा हुने क्रम बढेको छ। यस्तो अतिवृष्टिले निम्त्याउने आकस्मिक र विशाल बाढीलाई थेक्न पुराना बाँध र तटबन्धहरू असक्षम हुँदैछन्, जसको एक दुःखद उदाहरण हामीले मेलम्चीमा देखेका छौँ। यो खतरा मैदानमा मात्र सीमित छैन, यसको स्रोत त हिमालको काखमा छ। बढ्दो विश्वव्यापी तापक्रमले हिमालयका हिम नदीहरू तीव्र गतिमा पग्लिँदैछन्, जसले गर्दा खतरनाक हिमनदीसँगै हिमतालहरू बनिरहेका छन्। यदि यी तालहरू फुटेमा त्यसले निम्त्याउने प्रलयकारी बाढीले कोशी र गण्डकी जस्ता ठूला नदी प्रणालीमा कल्पना बाहिरको विनाश ल्याउन सक्छ। यो यस्तो खतरा हो जसको परिकल्पना पुराना सन्धि सम्झौताहरूले गरेका थिएनन्। तसर्थ जलवायु परिवर्तन अब एक छुट्टै समस्या मात्र रहेन, यो एक खतरा बढाउने तत्त्व बनेको छ, जसले ऐतिहासिक अविश्वास र कमजोर पूर्वाधारको समस्यालाई कैयौं गुणा विकराल बनाइदिएको छ।
त्यसो त समस्याको पहिचान र त्यसका असरहरूको भयावहता स्पष्ट हुँदाहुँदै पनि समाधानको बाटो भने कूटनीतिक अवरोधमा अल्झिएको छ। हाल नेपाल भारत जल सम्बन्ध एक किसिमको जडतामा छ, जहाँ नेपाल पुराना असमान सन्धिहरूको पुनरावलोकन र सीमामा बनेका अवैध संरचनाहरू हटाउनुपर्ने आफ्नो अडानमा छ भने उता भारत विद्यमान संयन्त्रहरूबाटै समस्याको समाधान खोज्नुपर्ने र पुराना सन्धिहरूलाई निरन्तरता दिनुपर्ने पक्षमा देखिन्छ। यो दोषारोपण र आआफ्नो अडानको खेलले गर्दा दशकौंदेखि ठोस प्रगति हुन सकेको छैन, तर यो गतिरोध तोडेर अघि नबढी दिगो समाधान पनि सम्भव छैन। अन्त्यमा जब हामी प्रश्न गर्छौं कसले बेच्यो कोशी, गण्डकी र महाकाली, यसको जवाफ कुनै एउटा व्यक्तिमा सीमित छैन। यो हाम्रो इतिहासको त्यो कमजोर पक्ष हो जहाँ हाम्रा नेताहरूको अनुभवहीनता, आपसी फुट र सत्ता लिप्साले बाह्य शक्तिलाई खेल्ने मौका दियो। यो त्यो प्रणालीले बेच्यो जसले राष्ट्रिय हितभन्दा व्यक्तिगत र दलीय स्वार्थलाई माथि राख्यो। त्यसैले यो कुनै एक व्यक्तिले गरेको अपराध भन्दा पनि हाम्रो राजनीतिक इतिहासको एक सामूहिक असफलता हो, जसको मूल्य आज हामी सबैले चुकाइरहेका छौँ। यो वर्षको मनसुनी विनाशले हामीलाई फेरि एकपटक एउटा कठोर यथार्थ सम्झाएको छ। नेपालको बाढी र डुबानको समस्या बहुआयामिक छ। यो केवल प्रकृतिको शक्ति र जलवायु परिवर्तनको सङ्कट मात्र होइन, यसको जगमा इतिहासको त्यो विरासत पनि छ जुन नेपालको कमजोर राजनीतिक क्षणहरूमा शक्ति असन्तुलनको फाइदा उठाउँदै गरिएका असमान सन्धिहरूमा जन्मिएको हो। सीमामा बनाइएका भारतीय संरचनाहरू यस समस्याका भौतिक कारण अवश्य हुन्, तर ती संरचनाहरूलाई वैधानिकता दिने सम्झौताहरू पछाडिको भू-राजनीतिक दाउपेच नै कथाको मूल पाटो हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।